ऊ त्यहाँ पनि नाङ्गै दौडिरहेको थियो। अब उसको मिसन थियो एयरपोर्टको मुख्य बिल्डिङभित्र प्रवेश गर्ने, तर यसपटक ऊ जहाँ आइपुगेको थियो त्यसको छेउमा सेक्युरिटी गार्डको कोठा थियो र कोठामा बसिरहेका 4 सेक्युरिटी गार्डले क्यामेराको स्क्रिनमा उसलाई देखिरहेका थिए। त्यतिबेला ऊ एकदमै उनीहरूको कोठा नजिक पुगेको थियो। त्यसपछि ती चारैजना गार्ड त्यो कोठाबाट बाहिर आए। पहिला त उसलाई देखेर उनीहरू पनि धेरै अचम्ममा परे, किनकि एयरपोर्टको दुई दुई सुरक्षा पर्खाल नाघेर ऊ कसरी यहाँसम्म आइपुग्यो, त्यो पनि एकदमै नाङ्गो अवस्थामा। तर अब सोच्ने समय थिएन, तत्काल उसलाई समाउनु जरुरी थियो। त्यसपछि तत्काल गार्डहरूले उसलाई हतियार तेर्स्याए र तुरुन्तै आफूलाई सरेन्डर गर्न आदेश दिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एउटा यस्तो व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जो एक अज्ञात रोगका कारण निकै आक्रामक अवस्थामा एयरपोर्टभित्र पसेर दङ्गा मचाइरहेका थिए। सन् 1990मा 31 वर्षका जोन ओब्रायन अमेरिकाको सिकागो सहरमा रहने गर्थे अनि त्यसै वर्ष जनवरीको महिनामा उनी र उनको साथी डेभिडले यसपटकको जाडो आफ्नो सहर सिकागोमा नबिताउने निर्णय गरे। उनीहरू कुनै न्यानो ठाउँमा जान चाहन्थे। जब उनीहरूले क्यारेबियन आइल्यान्ड अफ त्रिनिडाडको बारेमा सुने तब उनीहरू त्यहीँ जाने निर्णय गरे। सबै कुरा तयारी अवस्थामा थियो, त्यसैले अब ढिलो नगरी उनीहरूले 9 तारिखको फ्लाइट बुक गरे। उनीहरूले आफ्नो होटल पनि त्रिनिडाड एयरपोर्ट अगाडि नै बुक गरेका थिए। 9 तारिखमा उनीहरूले आफ्नो फ्लाइट समाए र त्रिनिडाड एयरपोर्ट ल्यान्ड भए। एयरपोर्टबाट बाहिर निस्किए, होटलमा गए, चेक इन गरे अनि आफ्ना सम्पूर्ण सामान त्यहीँ राखेर त्रिनिडाड सहर घुम्न निस्किए। 4 दिनसम्म उनीहरूले त्रिनिडाड सहर मात्र हेरेनन्, उनीहरू आइल्यान्ड अफ टोबागो पनि गए, जुन त्रिनिडाडबाट 4 घण्टा बोट राइडमा जानुपर्दथ्यो। उनीहरू निकै रमाइलो गरिरहेका थिए र खुसी पनि थिए, किनकि उनीहरूका सबै साथी सिकागोमा बसेर जाडोमा काँपिरहेका थिए, तर उनीहरू भने त्रिनिडाडको गर्मीमा मजा लिइरहेका थिए। सबै कुरा ठिकठाक चलिरहेको थियो, तर उनीहरूको त्यो खुसी धेरै दिन टिक्न सकेन। त्यो समय उनीहरू त्रिनिडाडबाट सिकागो फर्कनुभन्दा अघिल्लो दिन थियो। 14 तारिखका दिन जोनले आफ्ना साथी डेभिडलाई आफ्नो शरीर अस्वस्थ भइरहेको बताए। उनलाई के भइरहेको छ भन्ने कुरा थाहै हुन सकिरहेको थिएन। त्यसो त जोनले त्योभन्दा पहिला पनि आफ्नो रोगका बारेमा कसैलाई बताएका थिएनन्। त्यसपछि उनी नजिक रहेको मेडिकल पसलमा गए। त्यहाँ गएर उनले आफ्ना लागि त्यो विशेष औषधि मागे, तर त्यो औषधि त्यहाँ पाउन सकिएन। त्यहाँ मात्रै होइन, इनफ्याक्ट त्यो औषधि पुरै त्रिनिडाडमा कहीँ पनि थिएन। उनी कुन औषधि मागिरहेका थिए र उनलाई त्यस्तो कुन रोग लागेको थियो त्यो कसैलाई पनि थाहा थिएन। उनी थाकेर होटलमा फर्किए। होटलमा आउँदा डेभिडले उनलाई निकै बदलिएको देखे। उनको शरीर अनौठो तरिकाले रातो भइसकेको थियो अनि थाहा भएन उनलाई के भइरहेको छ। हेर्दा हेर्दै यस्तो लागिरहेको थियो कि त्यो रोग जोनमाथि धेरै हाबी भइरहेको छ। डेभिड जोनलाई बारम्बार आफूलाई कन्ट्रोल गर्न सम्झाइरहेका थिए। उनीहरू कुनै हालतमा हस्पिटल जान नपरोस् भन्ने कामना गरिरहेका थिए, किनकि उनीहरू हस्पिटल गए भने त्यहाँ टाइम लाग्नेछ र भोलि बिहान उनीहरू बिहानको फ्लाइट समाउन पाउने छैनन्। त्यो सबै डिस्कस गर्दै ती दुवैजना बेडमा सुत्न गए अनि लगभग 1 वा 1.5 घण्टापछि जब डेभिडको आँखा खुल्यो तब उनले देखे कि एउटा मानिस उनको बेडको साइडमा उभिएको थियो र डेभिडको घाँटी समाउन लागेको थियो। हेर्दा हेर्दै उसले डेभिडको घाँटी समायो र डेभिडले आफूलाई बचाउन धेरै बल प्रयोग गर्यो। पछाडितिर धक्का खाएर पनि त्यो मानिसले डेभिडको बेडको साइडमा राखिएको नाइट ल्याम्प उठायो र डेभिडलाई बारम्बार हिर्काउन थाल्यो। डेभिड आफूलाई बचावट गर्दा गर्दै बेडबाट तल खस्यो, तर पनि त्यो मानिस उफ्रेर फेरि डेभिडमाथि जाइलाग्यो। ती दुवैजना त्यो सानो कोठामा कुकुर जस्तै लडाइँ गरिरहेका थिए, तर त्यो लडाइँ बीच डेभिड पनि त्यो मानिसमाथि हाबी भइसकेको थियो अनि उनले पनि मुक्कामुक्की गरिरहेका थिए। डेभिडको प्रहारले त्यो मानिस भित्तामा गएर ठोकियो र त्यो मानिस भित्तामा पुग्नासाथ ऊ तुरुन्तै उठ्यो र लाइट बाल्यो अनि उनले जे देखे त्यो साँच्चीकै मुटु कमाइदिने दृश्य थियो, किनकि त्यो आक्रमणकारी अरू कोही नभएर जोन थियो अनि त्यो पनि पुरै नाङ्गो। उसले कुनै पनि कपडा लगाएको थिएन। लात खाएपछि जोन पुनः उभियो र ऊ तुरुन्तै त्यहाँबाट भाग्न थाल्यो। कोठाको ढोका खोल्यो अनि पुरै सिँढी ओर्लिएर रिसेप्सन अगाडि हुँदै होटलबाट बाहिर निस्कियो अनि त्यो पनि पुरै नाङ्गो। ऊ दौडिँदै एयरपोर्टतर्फ गइरहेको थियो, तर एयरपोर्टको मुख्य गेटबाट पस्नुको सट्टा उसले त्यो ढोका प्रयोग गर्यो जहाँबाट स्टाफ मात्र प्रवेश गर्दथे। ऊ एउटा ढोका पार गरेर भित्र त पस्यो, तर अर्को ढोका बन्द थियो, जसले गर्दा ऊ फेरि नाङ्गै फर्केर आयो र एयरपोर्टको बाउन्ड्री लाइनमा पुगेर उभियो। त्यहाँ फेन्सेस लगाइएको थियो, काँडे तारले बारिएको थियो अनि ऊ त्यो पर्खाल माथिबाट उता कसरी जाने भन्ने सोच्न थाल्यो।
सोच्दा सोच्दै ऊ नाङ्गै भएर पर्खालमा उक्लियो। उसलाई अझै एउटा अर्को पर्खाल उक्लेर जानुपर्ने थियो, किनकि त्यो एयरपोर्टमा डबल सुरक्षा भएको पर्खाल थियो। पहिलो पर्खाल पार गर्दा नै उसको शरीरमा धेरै चोट लागेको थियो, तर उसले फेरि हार मानेन अनि एयरपोर्टबाट बाहिर निस्कनुको सट्टा ऊ सिधै गएर अर्को पर्खालमाथि चढ्यो। त्यो पर्खालमा चढेपछि ऊ तल हाम फाल्यो। अब ऊ मेन एयरपोर्ट एरियामा प्रवेश भइसकेको थियो। ऊ सिधै गएर पार्किङ एरियामा खस्यो, जहाँ स्टाफ मेम्बरका मोटर पार्किङ गर्ने गरिन्थ्यो। ऊ त्यहाँ पनि नाङ्गै दौडिरहेको थियो। उसको मिसन थियो एयरपोर्टको मुख्य बिल्डिङभित्र प्रवेश गर्ने। तर त्यसपटक जहाँ ऊ ल्यान्ड भएको थियो त्यसको छेउमा सेक्युरिटी गार्डको कोठा थियो र कोठामा बसिरहेका 4 सेक्युरिटी गार्डले क्यामेराको स्क्रिनमा एउटा नाङ्गो मानिस देखिरहेका थिए। त्यतिबेला ऊ एकदमै उनीहरूको कोठा नजिकै पुगेको थियो। त्यसपछि ती चारैजना गार्ड त्यो कोठाबाट बाहिर आए। पहिला त उसलाई देखेर उनीहरू पनि धेरै अचम्ममा परे, किनकि ऊ एकदमै नाङ्गो थियो। उनीहरूले त्यो सब देख्नासाथ उसतर्फ हतियार तेर्स्याए, तुरुन्तै आफूलाई सरेन्डर गर्न आदेश दिइरहेका थिए। तर सरेन्डर गर्नुको सट्टा जोनले त ती सेक्युरिटी गार्डहरूमाथि नै हमला गर्यो। अनि अचम्मको कुरा त के थियो भने एक्लै जोन ती चारैजना सेक्युरिटी गार्डमाथि हाबी भइरहेको थियो। त्यसपछि उसले उनीहरूको कोठा नजिकै राखिएको गाडी लियो र त्यहाँबाट कुदाउन थाल्यो। चारैजना सेक्युरिटी गार्ड उसको दायाँ बायाँ दौडेर पिछा गरिरहेका थिए। तर त्यति बेलासम्म जोन त्यो गाडी लिएर एयरपोर्टको त्यो क्षेत्रमा पुगिसकेको थियो जहाँ सम्पूर्ण प्लेन एकसाथ पार्क गरिन्थ्यो, जहाँबाट त्यसमा सामान निकाल्ने र चढाउने गरिन्थ्यो। त्यहाँ धेरै प्लेन खडा थिए जुन टेकअफका लागि तयार थिए। तिनैमध्ये एउटा जहाज थियो ब्रिटिस एयरवेजको प्यासेन्जर एरोप्लेन। त्यो जहाज टेकअफ गर्नै लागेको थियो। त्यसका दुवै इन्जिन पुरै रफ्तारमा चलिरहेका थिए। त्यो बस टेकअफका लागि रनवेमा खडा भएर ग्रीन सिग्नलको प्रतीक्षा गरिरहेको थियो। जोनले त्यो जहाजलाई देख्नासाथ बुझ्यो कि अब यस जहाजले यहाँबाट टेकअफ गर्न लाग्दैछ। त्यसपछि तुरुन्तै उसले आफ्नो गाडी त्यो जहाजतिर मोड्यो, तर उसको गाडी त्यति ठुलो थिएन कि सिधा गएर प्लेनमा ठोक्काउन सकियोस् अनि त्यसको मेन बडीलाई नोक्सान पुर्याउन सकियोस्। जब उसले त्यस्तो गर्ने प्रयास गर्यो तब ऊ सिधा गाडी समेत गएर पंखामुनि फस्न पुग्यो। अब उसको गाडी तल फसिसकेको थियो र उसले चारजना सेक्युरिटी गार्ड दौडिँदै आफूतिर आइरहेको देख्यो। तर त्यो सबै हुनासाथ ती सेक्युरिटी गार्डले पुरै एयरपोर्टमा अलर्ट जारी गरिसकेका थिए। त्यसकारणले पुरै एयरपोर्टको सेक्युरिटी त्यो बहुलाको पछाडि दौडिरहेका थिए। सबै सेक्युरिटी गार्ड त्यो जहाजनेर पुग्नै लाग्दा जोन गाडीबाट बाहिर निस्केर बोनटमाथि चढेको थियो। त्यसपछि ऊ बोनट हुँदै आफ्नो गाडीको छतमाथि चढ्यो। उसको पुरै शरीरबाट रगत निस्किरहेको थियो, किनकि ऊ पर्खालबाट हाम फाल्दा उसको शरीरका धेरै ठाउँमा घाउ लागेको थियो। जोन गाडीको छतमाथि उभिएर प्लेनको झ्यालमा प्यासेन्जरलाई हात हल्लाउन थाल्यो। पहिलो कुरा, गाडी ठोकिएको हुनाले प्लेनको पंखा क्षतिग्रस्त भइसकेको थियो। हामी सबैलाई थाहा छ कि प्लेनको पंखामा नै फ्युल भर्ने गरिन्छ। अब त्यो फ्युल त्यहाँबाट रसाउन लागेको थियो। थाहा छैन जोनलाई के सुझ्यो, उसले सम्पूर्ण फ्युल एकत्रित गर्न सुरु गर्यो अनि आफ्नो शरीरमा दल्न थाल्यो। त्यसपछि ऊ गाडीबाट ओर्लियो। उसले सबै सेक्युरिटी गार्ड आफ्नो सामुन्ने उभिएको देख्यो। ऊ त्यहाँबाट भाग्न थाल्यो अनि उसको पछाडि पछाडि सबैजना सेक्युरिटी गार्ड पनि दौडिन थाले। तर त्यहाँ नसाको लेभल हेर्नुहोस्, किनकि सबै सेक्युरिटी गार्डहरू जो उसको सामुन्ने उभिएर अहिलेसम्म हेरिरहेका थिए उनीहरूलाई लागिरहेको थियो कि ऊ प्लेनको राइट विङमा फसेको छ, जबकि ऊ प्लेनको लेफ्ट विङमा थियो। सबै सेक्युरिटी गार्डहरू उसलाई प्लेनको राइट साइडतिर हेर्न लागे अनि त्यहाँ गएर आपसमा कुरा गर्न लागे कि ऊ त कतै गायब भइसक्यो। ऊ लगभग 100 फुट टाढा उभिएको थियो। सेक्युरिटी गार्ड मध्ये एकले प्लेनलाई घुमाएर हेऱ्यो अनि उसले एउटा मानिस 300 फुट टाढाबाट तिर दौडेर आइरहेको देख्यो। सेक्युरिटी गार्ड त्यो प्लेनसम्म पुग्नुभन्दा पहिले नै जोन प्लेनसम्म पुगिसकेको थियो। ऊ त्यहाँसम्म पुग्यो र एक सेकेन्डसम्म रोकियो अनि उसले प्लेनको इन्जिन हेऱ्यो। त्यसपछि ऊ सिधा प्लेनको इन्जिनमाथि चढ्यो। त्यो प्लेनको इन्जिनको फाइन ब्लेड आफ्नो पुरै रफ्तारमा घुमिरहेको थियो। त्यसपछि जब जोन त्यो प्लेनको इन्जिनको नजिक गयो तब इन्जिनले उसलाई किमा बनाइसकेको थियो, मतलब उसलाई त्यो इन्जिनले टुक्रा टुक्रा पारिसकेको थियो। अब सबै सेक्युरिटी गार्डहरूका सामुन्ने मात्र होइन, जोन दुनियाँबाटै गायब भइसकेको थियो। यो कसैले पनि पत्ता लगाउन सकेन कि जोनका साथ वास्तवमा के भएको थियो। के जोन कुनै रोगका कारण उसले त्यस्तो हरकत गरिरहेको थियो अथवा उसलाई कुनै बाह्य शक्तिको कारण उसको होस गुमेको थियो? त्यसो भए उसले के नसा सेवन गर्यो त? अनुसन्धानमा विगतमा उसले कुनै नसा सेवन गरेको पुष्टि हुन सकेन। तर आखिर के भएको थियो जसले गर्दा जोन एकाएक बहुला जस्तो भएको थियो?
हुन त जोनलाई बहुला पनि भन्न मिल्दैन, किनकि बहुलाहरूमा एकैछिनमा हाँस्ने, रुने, कराउने, झगडा गर्ने सबै स्वभाव पाइन्छ। तर जोन बहुलाभन्दा अलिक फरक थियो। मतलब ऊ निकै आक्रामक थियो र उसमा असीमित शक्ति आए जस्तो देखिन्थ्यो। यदि जोन नमरेको भए पनि उसको बारेमा जान्न सकिन्थ्यो, तर अब ऊ मरिसक्यो, त्यो पनि इन्जिनभित्र जलेर खरानी भइसक्यो। त्यसपछि जोनको मृत्युलाई आत्महत्या भनेर घोषित गरियो अनि डेभिड एक्लै भोलिपल्ट फ्लाइट समाएर आफ्नो घर सिकागो फर्किए। दर्शकवृन्द, आखिर जोनमा किन एकाएक यस्तो आक्रामकता देखियो होला? के तपाईँ यसबारेमा केही अनुमान गर्न सक्नुहुन्छ? कृपया हामीलाई अवश्य कमेन्टमा बताउनुहोला र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।